माथि उहाँको बायोग्राफीमाथि हाम्रा छिमेकी राष्ट्र नेपालबाट आउनुभएका आदरणीय शेखर खरेलज्यूले उहाँमाथि एउटा किताब तयारी पारिसक्नु भएको छ अनि यसको पनि हामी विधिवत रूपले लोकार्पण गर्नेछौँ। र यहाँ यो जुन चाहिँ किताब मोहनी मादलको काठमाडौँ नेपालका हाम्रा प्रकाशक हाम्रा युवा भाइ जसले साहित्यको क्षेत्रमा धेरै कामहरू गरिसक्नु भएको छ, कथालयको तर्फबाट हुनुहुन्छ श्री राजीव धर, यहाँलाई पनि म मञ्चमा आइदिनु आग्रह गर्छु। अनि यस मञ्चमा अब हामी एउटा यस्तो विशेष व्यक्तित्वलाई निम्ताउँछौँ। धेरै टाढा नेपाल काठमाडौँ हाम्रा छिमेकी राष्ट्रबाट उहाँ आउनुभयो। उहाँले दार्जिलिङमा जन्मेका छोरो जो अहिले मुम्बईको महानगरीमा उहाँको छुट्टै नाम भएको छ, आरडी बर्मन उर्फ पञ्चम दाले पनि उहाँको मादलको सङ्गीत मन पराउनु भयो। प्रत्येक बलिउडको गीतहरूमा उहाँले मादल बजाउनु भयो। अनि हाम्रो निम्ति यो गर्वको कुरो कि आज बलिउडमा पनि मादल घन्किएको छ। अनि ती घन्काउने व्यक्तिको जीवनी लेख्ने हाम्रा आदरणीय महानुभाव जो दार्जिलिङको आजको यस बुक फेयरमा उहाँ पनि हुनुहुन्छ, मोहनी मादलको किताब लेख्नमा उहाँले के कति कष्टहरू गर्यो होला, त्यो पीर मर्का उहाँसँगै छ। यसैले म यहाँलाई निम्ताउँछु आदरणीय शेखर खरेलज्यू हाम्रा यस किताबका लेखक हुनुहुन्छ अनि यहाँलाई पनि सम्मानपूर्वक मञ्चमा आइदिनु हुन आग्रह टक्राउँछु। र हाम्रा अतिथिहरू सबैलाई हामी आयोजक समिति लोकल लाइब्रेरी अथोरिटी दार्जिलिङको तर्फबाट खदा अर्पण गरेर यहाँहरूलाई हामी प्रथम स्वागत जनाउन चाहन्छौँ। प्रथम हाम्रा डिएलओ सरलाई हामी खदा अर्पण गर्नेछौँ। आदरणीय डिएलओ सर श्री अमृत सुब्बाज्यू, यहाँले प्रत्येक वर्ष यसरी नै दार्जिलिङको विभिन्न क्षेत्रहरूमा बुक फेयर हर्ष अनि उल्लासको साथमा गर्नुहुन्छ। त्यति मात्र नभएर यहाँले हाम्रा स्रष्टाहरूलाई एउटा सम्मान दिनपर्छ भन्ने क्रममा पनि उहाँ जोड्नु भएको छ। अनि उहाँकै प्रयासले विगत वर्षहरूदेखि लिएर हामीले हाम्रा स्रष्टाहरूलाई यसरी पुस्तक मेलाको अवधिमा सम्मान जनाउने कार्यक्रम पनि हामीले गर्दै आइरहेका छौँ। र यसरी मञ्चमा आसीन सबै सबै अतिथिहरूलाई हामी आयोजक समितिको तर्फबाट यस किताब विमोचन हुन अघि उहाँहरूलाई सम्मानपूर्वक स्वागत जनाउँदै खदा अर्पण गरिरहेका छौँ। अलिकति ताली बजाइदिनुहोस् न प्लिज तपाईँहरू सबैले। हुन त जाडो छ, जाडो भए तापनि जाडोको वास्ता नगरी कृपया गोजीबाट दुवैवटा हात निकालेर चाहिँ हाम्रा अतिथिहरूको निमित्त ताली बजाइदिनु पनि हामी आग्रह गर्छौँ। अनि हामीले देखिरहेका छौँ हामी समक्ष दार्जिलिङका प्रख्यात वाद्यवादकहरू जसले कार्निभल साङ्गीतिक टोलीलाई प्रतिनिधित्व गर्नुहुन्छ, भायोलिन वादक प्रणय सिंहज्यूलाई पनि न्यानो अभिवादन, अक्टोप्याड वादक रबिन गतराजज्यूलाई पनि न्यानो अभिवादन, अनि हाम्रा अगस्टिक ड्रमर विमल सिंहज्यूलाई पनि न्यानो अभिवादन। अनि हामीले देखिरहेका छौँ सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका शिक्षकहरू पनि आउनुभएको छ, यहाँलाई पनि न्यानो स्वागत जनाउन चाहन्छु। र यसरी समयलाई धेर खेरो नफ्याली अब हामी कार्यक्रमको मुख्य विषयवस्तु किताब विमोचनतर्फ हामी अघि बढिरहेका छौँ। हाम्रा अतिथिहरू सबैका हातमा हाम्रा दिदीबहिनीहरूले यो किताब दिनुहुन म आग्रह टक्राउँछु। मोहनी मादलको यो किताब सङ्गीतकार रञ्जित गजमेरज्यूको जीवनीमा आधारित छ। अनि यहाँलाई बताउन चाहन्छु 2019मा कार्निभल साङ्गीतिक टोली दार्जिलिङको पक्षबाट रञ्जित गजमेरज्यूलाई दार्जिलिङमा भव्य स्वागत सम्मान पनि गरिएको थियो आफ्नो कार्यक्रम ओल्ड is gold मार्फत। र यसरी नै अब हाम्रो अतिथिहरूको बाहुलीबाट यहाँहरूको उपस्थितिमा हामी यो किताबको विमोचन गर्न लागिरहेका छौँ। र अतिथिहरू सबैलाई मञ्चको अघिल्लो भागमा आइदिनु हुन, साथै यहाँहरूकै बाहुलीबाट किताब मोहनी मादलको विमोचन गरिदिनु हुन आग्रह टक्राउँछु। र विशेष हामी बधाई दिन चाहन्छौँ शेखर खरेलज्यू, नेपाल काठमाडौँबाट यहाँले धेरै मेहनत गर्नुभएको छ यो किताबको निमित्त। अनि रञ्जित गजमेरज्यूका आफन्त उहाँका भान्जो जो एक राम्रो सङ्गीतकार हुनुहुन्छ बाबुल रसाइली पनि हामी समक्ष हुनुहुन्छ, उहाँका भतिजो रमेश गजमेर पनि हुनुहुन्छ, यहाँलाई पनि न्यानो अभिवादन हामी टक्राउन चाहन्छौँ। अनि यो किताबको विधिवत रूपले उद्घाटन भएको घोषणा म हाम्रा डिएलओ सरलाई गरिदिनु हुन आग्रह टक्राउँछु।
जिल्ला पुस्तक मेलामा मोहनी मादलको नामक पुस्तक विधिवत रूपले लोकार्पित भएको म घोषणा गर्दछु। धन्यवाद।
दिन चाहन्छौँ विशेष गरी राइटर शेखर खरेलज्यू, उहाँले नेपाल काठमाडौँमा बसेर पनि रञ्जित गजमेरज्यूको जीवनी उहाँले यस पुस्तक मार्फत हामी समक्ष ल्याइदिनु भएको छ। र एकचोटि हामी सबै मिलेर शेखर खरेलज्यूलाई ताली बजाउनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यतिका टाढा नेपाल काठमाडौँबाट आएर पनि तपाईँले यतिका मिठो सुन्दर किताब हामी समक्ष राखिदिनु भयो, यहाँलाई बधाई दिन चाहन्छु। र हाम्रा अतिथिहरूलाई आफ्नो यथावत स्थानमा बसिदिने म आग्रह गर्दै र यसरी अब यस किताबमाथि आफ्नो वक्तव्य राखिदिनु हुन म हाम्रा दार्जिलिङका एक लोकप्रिय बेजोड गीतकार, जसको हजारौँ हजारौँ गीतहरू हाम्रा गायक गायिकाहरूले गाइसक्नु भएको छ, नेपाली साङ्गीतिक आकाशका उज्जवल वरिष्ठ नक्षत्र गायक गायिकाहरूले पनि यहाँको गीत अघिबाटै गाइसक्नुभएका दार्जिलिङका एक अग्रिम पन्थीका गीतकार आदरणीय श्री पुरण गिरीज्यूलाई यस किताब मोहनी मादलको माथि आफ्नो केही यहाँलाई यो आफ्नो कार्यक्रम अघि बढाइदिनु हुन आग्रह टक्राउँछु। स्वरूप यहाँलाई एउटा मायाको चिन्ह हामी भेट गर्न लागिरहेछौँ हाम्रा डिएलओ सर अमृत सुब्बाज्यूको बाहुलीबाट। यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। र यसरी हाम्रा अन्य अतिथिहरूलाई कृपया तपाईँहरू यहाँ तलको यथावत पहिलोको स्थानमा गएर तपाईँहरू बसिदिने अनि हाम्रा पुरण गिरी दाईलाई आफ्नो यो कार्यक्रम अघि बढाइदिने म आग्रह गर्छु। र अन्य अतिथिहरू तपाईँहरूले पनि आज आफ्नो व्यस्तको समय हामीलाई दिनुभयो, तपाईँहरू सबैलाई आयोजक समिति धेरै धेरै धन्यवाद।
आफ्नो उपस्थिति दिनुभयो, यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त रञ्जित गजमेरमाथि, रञ्जित गजमेर एउटा इतिहास हो, सिङ्गो इतिहास। उहाँ रञ्जित गजमेर र मादल भनेपछि एउटा पर्यायवाची सम्झिन्छौँ हामी। र उहाँले यति ठुलो काम गर्नुभएको छ, जुन काम हामी सबैले गर्नुपर्ने काम हो, यो कसैले गरेका थिएनौँ। यो प्रथमचोटि उहाँले यो पुस्तक आकार दिएर उहाँले प्रकाशमा ल्याउनु भयो रञ्जित गजमेरले दिनुभएको योगदानहरूमाथि। र आज हामी उहाँलाई, शेखरज्यूलाई यस पुस्तक प्रकाशमा ल्याउन अघि उहाँले के कस्ता तिता मिठा दुःख सुख के के भोगे उहाँले, उहाँबाट हामी जानकारी लिन चाहन्छौँ। र सर्वप्रथम तपाईँलाई म एउटै प्रश्न प्रथम प्रश्न गर्न चाहन्छु कि तपाईँले यस पुस्तक प्रकाशमा ल्याउनको निम्ति यो कसरी सोच्नुभयो?
पुरणजी, यहाँलाई धेरै धन्यवाद र उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरूका लागि पनि। यो सोचेको चाहिँ होइन, योजनाबद्ध थिएन। उहाँको आत्मकथा मैले लेख्छु भन्ने खालको योजना थिएन, तर के कुरा चाहिँ नि विधाताले साँचेको हुँदो रहेछ। मैले सन् 2010-11मा म बम्बई पुगेको थिएँ। त्यो बेलामा मैले बम्बेको कलाको क्षेत्रमा असाध्यै नाम कमाएका नेपालीहरूमाथि एउटा डकुमेन्ट्री फिल्म बनाएँ र त्यो फिल्ममा बनाउँदाखेरि मनोहरी सिंहलाई मैले कुराकानी गरेको थिएँ। मनोहर दा मैले कुरा गरेको 2-4 महिना पछाडि बित्नुभयो। एसडी बर्मन, आरडी बर्मनको दाहिने हात, उहाँ ठुलो स्याक्सोफोन चाहिँ वादक, त्यस्तो व्यक्तित्वलाई मैले भेट्न पाएँ अनि धेरै अरू व्यक्तित्वहरूलाई पनि मैले भेटेको थिएँ। मलाई रञ्जित गजमेरको बारेमा त अब धेरै कुरा थाहा थियो, किनकि हामीहरू हुर्किएकै उहाँको गीत सुनेरै हुर्केको हो। तर योजना केही पनि थिएन। यो कोभिडको बेलामा मेरो एकजना साथी हुनुहुन्छ श्रीभक्त खनाल, उहाँ बेलायतमा बस्नुहुन्छ। उहाँले केही एउटा साहित्यिक संस्था, साङ्गीतिक संस्थामाथि पुस्तक निकाल्ने खालको उहाँले सोच बनाउनु भयो र सोच बनाएपछि उहाँले आफ्नै प्रकारले रञ्जित गजमेरज्यूलाई सम्पर्क गर्नुभयो र उहाँले के भन्नुभयो भने यो काम चाहिँ एउटा पुस्तक तयार गर्नुपर्छ, त्यो तपाईँले लेखिदिएको राम्रो हुन्छ कि तपाईँ बम्बे गइसक्नुभयो, आरडी बर्मनका धेरै मानिसलाई भेट्नु भएको छ, रुचि छ सङ्गीत साहित्यमा भन्दाखेरि। अनि मलाई पनि एकदम राम्रो खालको मौका लाग्यो, किनकि यस्तो खालको व्यक्तित्वको बारेमा लेख्न पायो भने त मेरो लागि पनि सौभाग्य भनेर अनि मैले उहाँको प्रस्तावलाई स्वीकार गरेँ। र मलाई लाग्छ कुनै विधाताले साँचेको, मलाई मेरो लागि कतै साँचेर राखिएको थियो, जुन कुरा मलाई पाउनु थियो, पूर्वनियोजित एउटा नियतिले मलाई दिएको एउटा वरदान, मैले उहाँलाई यसरी चाहिँ नि यो कामको सिलसिला सुरु भयो।
पूर्वनियोजित भनौँ। हजुर, यस पुस्तक जो तपाईँको साह्रै मिठो नाम राख्नु भएको छ, मोहनी मादलको, मादलसितको रञ्जित गजमेरज्यूको मोहनी, र यो पुस्तकभित्र तपाईँले उहाँको मादलमाथि मात्रै छ या हामीले पढ्नु पाएको छैनौँ, आज मात्रै त विमोचन हुँदैछ, र मादलमाथि मात्रै छ कि उहाँको जीवनीमाथि पनि छ?
खासमा उहाँको आत्मकथा हो त्यो भनेको उहाँको सर्जक व्यक्तित्व र निजत्व दुवै कुरालाई जोडेर मैले लेखेको हो। त्यसमा मादल एउटा प्रतीक हो, एउटा बिम्ब हो जुन उहाँसँग जोडिएको छ। जसरी गोर्खाहरूले संसारभरि खुकुरीलाई चिनाए, उहाँले पनि मादललाई संसारभरि चिनाइदिनु भयो। त्यो मादल उहाँको एउटा यस्तो खालको चिनारी भइदियो।
र नेपालीको स्पन्दन जोडेको, नेपालीको ढुकढुकी जोडेको यस्तो खालको बाजालाई संसारले चिने। आरडी बर्मनले त्यहाँ चाहिँ एक ठाउँमा भन्नुभएको छ कि कान्छाका मादल नहीं होगा त कैसा चलेगा, वो त मेरो सिग्नेचर है भन्ने उहाँको यति मन परेको मादल। र त्यो मादल अहिले पनि उहाँको छोराले अस्ति मलाई भन्नुभयो, जगदीश सिंहको सबै गीतहरूमा मादल बज्थ्यो, धेरै मानिसहरूको, रविन्द्र जैनकोमा धेरै धेरै पछि आएको धेरै उहाँका कम्पोजरहरूले, सङ्गीत निर्देशकहरूले पनि मादल राख्नुभयो। त्यो त मादलले छुने क्या, एकदमै छुने खालको कुरा भयो हुनाले। तर मादललाई चाहिँ नि उहाँको चिनारी त्यो बिम्बको रूपमा राखिएको, तर पुस्तक चाहिँ नि उहाँको सर्जक र उहाँको निजत्व दुवै जोडिएको छ। र उहाँ मार्फत हामीले धेरै मानिसलाई भेट्छौँ। किनभनेदेखि एउटा कुरा यो किताब पछाडिको एउटा ठुलो प्रेरणा के थियो भनेदेखि यस्तो व्यक्तित्व रञ्जित गजमेर जो दार्जिलिङमा जन्मिनु, यहाँ पल्लवित हुनुभयो, एउटा यस्तो फुल होइन, उहाँको सुगन्ध संसारभरि त्यो फैलियो, त्यो सुवासले हामी सबैले जोड्यो होइन। र रमाइलो कुरा के लाग्छ भने रञ्जित गजमेर यस्तो व्यक्तित्व हुनुहुन्छ, त्यो उहाँ पनि एकदमै सौभाग्यशाली हुनुहुन्छ। त्यो किनभनेदेखि उहाँ मार्फत दार्जिलिङ, काठमाडौँ र बम्बई तिनै ठाउँको चाहिँ स्वर्णयुगलाई जोडिएको छ। त्यो धेरै कम मान्छेमा त्यो सौभाग्य हुन्छ। मैले कुनै काठमाडौँमा जस्तो नातिकाजीको बारेमा लेखा भए नातिकाजी धेरै ठुलो अमर स्रष्टा हुनुहुन्छ, तर काठमाडौँ मात्रै आउँथ्यो। त्यस कारणले तिनवटा लोकेसन आयो, तिनवटा ठाउँ आयो र तिनवटा ठाउँको स्वर्णयुग आयो। जस्तै 1961मा अगमसिंह गिरीको नौलाखे तारामा उहाँले त्यो बेलामै तबला बजाउनु भएको, कलकत्तामा रेकर्ड भएको भन्दाखेरि त त्यो हेर न हेर कान्छा यहाँ फुलन खिलेछ, त्योबाट सुरु भएको उहाँको यात्रा काठमाडौँ हुँदै त्यो बिसौनी र त्यो देउराली हुँदै बम्बईसम्म पुगेको। त्यस कारणले गर्दाखेरि उहाँको निजत्व सङ्गीत यात्रा पनि छ। सँगसँगै हामीले यति धेरै मानिसलाई चाहिँ नि यो किताबबाट समेट्छौँ, जुन कुरा चाहिँ नि अरू मान्छेबाट सम्भव थिएन। र मलाई कहिलेकाहीँ के लाग्छ भनेदेखि रञ्जित गजमेरको किताबमा जो व्यक्तिहरू समेटिनु भएको छ, स्रष्टाहरू समेटिनु भएको छ र उहाँहरूभन्दा माथिल्लो व्यक्ति नै छैन संसारमा। जस्तो नारायण गोपालभन्दा ठुलो गायक हो, किशोर कुमारभन्दा ठुलो गायक हो, लता मङ्गेशकरभन्दा ठुलो गायक हो, आरडी बर्मन, एसडी बर्मन, सलिल चौधरीहरू, उहाँभन्दा पनि अर्को विशिष्ट साधक को हुन सक्ला त्यो भन्ने खालको प्रश्न मलाई पनि आउँछ। तर उहाँहरूसँग बसेर अन्तरङ्ग जसले सिर्जना गर्नुभयो, जो स्रष्टा हुनुभयो, द्रष्टा हुनुभयो, त्यस्तो मान्छेले समेट्दाखेरि सबै कुराहरू आएको छ।
तपाईँलाई एकदमै बधाई दिन चाहन्छु, किनभने यो पुस्तक लेख्ने संजोग तपाईँमा जुर्यो, तपाईँका हातबाट लेख्ने, र तपाईँले यस पुस्तकमा सक्दो केही छोड्नु भएको जस्तो लाग्छ कि मलाई यस्तो चुकचुक भविष्यमा केही मैले यो हालेको भए हुन्थ्यो उहाँको भन्ने।
होइन, त्यो यस्तो रहेछ, मलाई पनि लाग्छ कि एउटा मानिसको बारेमा पूर्ण कुरा लेख्न सकिँदैन, त्यस कारणले पूर्ण लेख्छु भनेर बसायो भने त कहिले पनि लेखिँदैन जस्तो लाग्छ मलाई। मलाई लाग्छ कि कुरा अपूर्ण पनि छ जस्तो लाग्छ र त्यो कुराहरू आउने संस्करणमा राख्न सकिन्छ। त पूर्णतातिर जान त खोजिएको हो, तर कहिलेकाहीँ के लाग्छ भने मानिसको उमेर, समय सबै हेर्दाखेरि ढिला नगरौँ भने जस्तो पनि लाग्छ। त्यो हिसाबले पनि पुस्तक निकालौँ भनेर पनि एउटा दबाब पनि हुँदो रहेछ। लेख्न थालेपछि दबाब चाहिँ भइहाल्दछ। जस्तो कुनै सर्जकलाई काम सुरु गरेपछि यो कहिले रिलिज गर्ने होइन, गीत गाउने मान्छेलाई, कविता लेख्ने मान्छेलाई, पेन्टिङ गर्ने मान्छेलाई सबैलाई त्यो हुँदो रहेछ। त्यस कारणले मलाई लाग्छ के कुरा छुटेको पनि होला, किनभनेदेखि त्यो व्यक्तिको 60 वर्ष लामो यात्रा भनौँ न, अब सब 40को अनि प्रारम्भतिर जन्मिनु भएको मानिस उहाँको 1961 भन्दाखेरि त 18-20 वर्षमै उहाँको चिनारी बनाइसक्नु भएको थियो। अहिले मेरो छोराले मोबाइल खिचिरहेको छ, यो उमेरमा त रञ्जित गजमेरले कम्पोज गरिसक्नु भएको थियो भन्दाखेरि त उहाँको साङ्गीतिक यात्रा त निकै लामो छ, सुदीर्घ छ। त्यो बेलामा कति धेरै कुराहरू थियो होला। मलाई कहिलेकाहीँ के लाग्छ भने एउटा गाना कसरी बन्यो भनेको को पछाडि नै एउटा किताब लेखिन्छ जस्तो लाग्छ। जस्तो यहाँ धेरै गीतहरूको प्रसङ्ग छ, नारायण गोपालको गीतको प्रसङ्ग छ, भानु दास गुप्ता जसले आरडी बर्मनको समूहमा गिटार बजाउनुहुन्थ्यो, दुईजना बसेर यसो कर्डहरूमा अभ्यास गर्दा गर्दै पञ्चमदा नुहाएर हार्मोनियम बजाएर बस्नुभएको रहेछ। ए कान्छा क्या बजा रहा तूने भने, दादा ऐसा ही प्र्याक्टिस कर रहा था, नहीं ये अच्छा लगा भनेपछि त्यो धुन सुनेर चाहिँ नि अनि उहाँको भरत असर भन्ने सेक्रेटरीलाई बोलाएर भरत ओ अभि गुलजारको बोला के ल्याना एक गाना तयार हुआ भनेर अनि त्यो गीत चाहिँ नि तेरे बिना जिया जाएना भन्ने गीतमा चाहिँ जुन खालको मादल र गिटारको जुन कडल प्ले छ, इन्टरप्ले छ, अब त्यस्तोबाट पनि उत्साहित भएर धेरै गीतहरू हम दोनों दो प्रेमीहरूदेखि लिएर धेरै गीतहरू, चिङ्गारी कोही भड्केमा त्यो ढुङटुङ गरेर बजाउने त्यो रञ्जित गजमेरको मादल हो। अब धेरै कुरा त थाहा छैन मलाई पनि उहाँसँग यस्ता कुराहरू गर्दाखेरि त्यो यति त्यो जब म कुरा गर्थेँ गुजबम हुन्थ्यो, रौँ ठाडा हुन्थ्यो, किन यस्तो कुराहरू त हामीले कोही बेला सुनेकै थिएनौँ आधिकारिक रूपमा होइन। त्यस कारणले कति कुराहरू त छुटेका छन्, कति कुराहरू आएको पनि छन्। तर कस्तो भनेदेखि एउटा प्रारम्भ गर्ने काम, एउटा खोतल्ने काम चाहिँ सुरु भएको छ यसबाट।
विशेष हामीले रञ्जित गजमेर त हाम्रो आकाशको नक्षत्र हुनुहुन्छ, विशाल सागर सङ्गीतको। उहाँले यति थुप्रो हामीलाई गीत दिनुभयो, सङ्गीत दिनुभयो, मिठा मिठा गीतहरू पस्किनु भयो। र तपाईँले सङ्गीतलाई छुँदाखेरि सङ्गीतलाई मात्रै छुनु हुँदैछ, नेपाली गीतको कुरामा चाहिँ तपाईँले सङ्गीतको कुरा आयो, जस्तै अब हिन्दीको आयो भने तपाईँको मादलको कुरा, त्यो बिचमा बजाको कुराहरू गर्नुभयो। र नेपाली गीतको उहाँको जुन चाहिँ सिर्जना छ, उहाँले गरेको त्यसको हिसाब छैन कति गर्नुभएको छ, धेरै धेरै चलचित्रहरूमा गर्नुभएको छ। र त्यो नेपाली सङ्गीतको गीतहरूलाई तपाईँले यसमा समेट्नु भएको छ, के लेख्नु भएको छ तपाईँले?
उहाँसँग जोडिएका कुराहरू आएको छन् होइन, जस्तो जोडेको कुराहरू आएको छन्। नेपाली सङ्गीतको कुरा गर्दाखेरि जस्तो उहाँसँग जोडिएका सर्जकहरूका कुराहरू आएका छन् र अचम्म लाग्छ। जस्तै टर्नबुल स्कुलमा रञ्जित गजमेर पढ्दाखेरि रञ्जित गजमेरको क्लासमेट हुनुभयो शरण प्रधान, त्यो बेलामा दुईजना सधैँ मिल्ने साथी होइन। अब कस्तो खालको समय रहेछ भने त्यो बेलामा टर्नबुल स्कुलमा अमर गुरुङले पढाउनु हुने, तर उहाँको क्लासमा होइन कि उहाँले प्राइभेट लेभलमा विवाह गरेर अलिक बेरोजगार भएको बेला उहाँले पढाउनु हुँदो रहेछ, सङ्गीत सिकाउने अमर गुरुङले। त्यसपछि शिक्षकहरू को भन्दाखेरि आइबी राई, उहाँले चाहिँ नि पढाउने। त्यसपछि संस्कृत पढाउने भनेको चाहिँ ईश्वर बल्लभले संस्कृत पढाउने भन्दाखेरि त्यो त्यस्तो खालको मान्छे जोडेको रहेछ क्या। त्यो निर्माण भनेको कुरा कस्तो हुँदो रहेछ भने त्यो अचम्मको हुँदो रहेछ क्या। धेरै ग्रहहरू गर्दाखेरि कहिले उल्का निस्किने, कहिले ग्रहण लाग्ने, कहिले के भन्ने भने जस्तै त्यो खालको बेलामा त्यस्तै त्यस्तै मान्छे जम्मा हुँदो रहेछन्।
एकदमै उत्कृष्ट माहौल नै पाउनु।
एकदमै एकदम बिगेस्ट माइन्डहरूको बिगेस्ट त्यो हाइट अफ क्रिएटिभिटी क्या। जस्तो अब नारायण गोपालको बेलामा नारायण गोपाल, गोपाल योन्जन, अमर गुरुङ, अब त्यो जोडिने, त्यहाँबाट आएर ईश्वर बल्लभको गीतहरू आउने। इन्डियामा पनि यसो हेर्दाखेरि अचम्म लाग्छ, किशोर कुमारको स्वर, गुलजारको शब्द, आरडी बर्मनको सङ्गीत, त्यो सबै कुराहरू मिल्दो रहेछ। त्यो एउटा अचम्मको, जस्तो हामीले कहिलेकाहीँ सुन्छौँ नि कति हजार वर्ष पछाडि के के ग्रहहरू मिलेर एकचोटि यस्तो आएको छ, यो बेलामा चाहिँ ब्लु मुन देखिन्छ। वान्स अपन ब्लु मुन भनेको त मलाई किन भने भन्दाखेरि 3 वर्ष अगाडि चाहिँ ब्लु मुन देखियो, त्यो हुँदो रहेछ कहिलेकाहीँ। त्यस कारण यस्ता खालका व्यक्तिहरू कहिलेकाहीँ संयोगले सँगसँगै पर्ने र सिर्जनाहरू पनि क्या, त्यो सिनर्जी हामी भन्छौँ नि, 1 + 1 2 होइन कि 1 + 1 कति हुनसक्छ भन्ने खालको दुईवटा सर्जकहरू, तिनवटा सर्जकहरू, उहाँहरूको बिचको मेल, उहाँहरूको बिचको सानिध्य, सहकार्य त्यो हो। अनि अर्को कुरा अब त्यो समय पनि के रहेछ भने अब गीत सङ्गीत गरेर पाउनु त केही पनि छैन, घरबाट उपेक्षा छ, घरमा कुनै खालको सहयोग छैन, यो गानाबाल हो, यो बाजाबाल हो भनेर घरबाट उपेक्षा गरेको छ, कहिले प्रशंसा पाएको छैन, कहिले स्याबासी पाएको छैन, कहिले पाएको छैन, तर कुन जुनुनले मान्छे लागिरहेको छ त्यसमा।
मलाई चाहिँ विशेष तपाईँले भन्दाखेरि चाहिँ के लाग्यो भने सङ्गीत क्षेत्र होस् या साहित्य क्षेत्र होस्, कुनै पनि क्षेत्रमा परिवेश जुन घरको माहौल ठिक नभए पनि, घरबाट प्रेरणा प्रोत्साहन नपाए पनि साथी सङ्गीको जुन चाहिँ परिवेश पाउँछौँ नि, त्यो परिवेशले नै माथि ठेलेर लान्छ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
परिवेश त नभइकन त हुँदै हुँदैन। जस्तो माटोमा फुल रोप्दाखेरि, बिउ रोप्दाखेरि परिवेश त माटो हो होइन, त्यसपछि त्यसको पानी होला, त्यसको क्लाइमेट होला, सबै कुरा होला। तर त्यो बीजमा जुन अङ्कुरण हुने आफैमा एउटा शक्ति छ, भित्रबाट आउने एउटा ज्वाला छ, जुन एउटा ज्वालामुखी छ, जुन सपना छ, जुन जुनुन छ, त्यो ठुलो रहेछ।
जुनुन
किनभनेदेखि अहिलेको पुरन्ज्यू अहिले कस्तो लाग्छ भने काठमाडौँतिर पनि देख्छु, ठिक ठिकै गीत गाउने मान्छेहरू, ठिक ठिकै काम गर्ने मानिसहरू देश विदेश घुमेका छन्। अहिले आजकल सर्जकहरूलाई पैसा कमाउन गाह्रो छैन, पहिला जस्तो थिएन, पहिला धेरै गाह्रो थियो, त्यो गाह्रो छैन। अहिले स्टेज सोहरू हुन्छन्, अरू कुराहरूबाट पनि आएर पनि उहाँलाई निर्वाह गर्न गाह्रो छैन। कतिको धेरैजनाको जीवन सुगम पनि भएको छ। तर त्यो बेलामा त्यो थिँदै थिएन होइन, घर परिवार बच्चा हेर्ने, त्यसपछि आएर घाँसबासको कुराहरू आयो, रोजगारीको कुराहरू धेरै गाह्रो थियो। तर मान्छेमा यस्तो खालको एउटा जुनुन हुँदो रहेछ। हाम्रो राष्ट्रकवि माधव घिमिरेले भन्नुभएको जस्तै ढुङ्गाको कापो फोडेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति हुँदैन कहिले विफल भने जस्तो होइन। त्यो ढुङ्गाको चट्टानबाट पनि पट्ट फुटेर पिपल अङ्कुर आउँछ नि, त्यो खालको हुँदो रहेछ सर्जकहरूको, त्यो देखियो। तर माहौल त परिवेश चाहिँ हो होइन, त परिवेश चाहिँ नि अगमसिंह गिरीलाई भेट्नु, अनि त्यसपछि आएर अमर गुरुङलाई भेट्नु अथवा त्यस्तै सर्जकलाई शरण प्रधानलाई भेट्दाखेरि त्यो परिवेश त भयो।
तर त्योभन्दा बाहेकको, त्यो तहभन्दा बाहेकमा बसेर गीत सङ्गीत गरेर गुजारा गर्ने, गीत सङ्गीत गरेर एउटा परिचय बनाउने भन्ने कुरा त अनिश्चय नै थियो। तर उहाँहरूभित्रको त्यो उत्कट इच्छाले उहाँले छोड्नु भएन, त्यो चाहिँ छोड्नु भएन।
उत्कट इच्छा उहाँको त्यो विशेष त्यो एक लागि पर्नु भन्छ नि अङ्ग्रेजीमा, त्यो डगेट टेनासिटी भन्छ, त्यो कुकुरले हड्डी भेटेपछि टोकेको टोकेको गरेर तुर्छ, त्यस्तै प्रकारले उहाँहरूको त्यो जुनुन जुन थियो त्यो जुनुनले नै आज उहाँहरू महान हुनुभयो। र तपाईँले यो पुस्तकभित्र रञ्जित गजमेरज्यूको जुन चाहिँ व्यक्तित्व तपाईँले सबै नै समेट्नु भएको छ। उहाँलाई त अब तपाईँले अघि भन्नुभयो बम्बई, काठमाडौँ, नेपाल, दार्जिलिङ, यहाँ भारतमा, त्यसले गर्दा उहाँ त नअटाउने, उहाँ त दार्जिलिङमै बस्नु भएको भए त दार्जिलिङ त सानो हुन्थ्यो, उहाँलाई नेपालमै बस्नुभएको भए पनि नेपाल सानो हुन्थ्यो। र आज बम्बईमा जानुभयो, उहाँ बम्बईमा फस्टाउनु भयो। आज उहाँको नाम लिएर हामी सबले गर्व गर्छौँ र तर पनि हामीले गर्व गरे तापनि हामीले उहाँको निम्ति केही गर्न सकेका थिएनौँ। तपाईँले जुन गरिदिनु भयो यो स्रष्टाको रूप लिएर जुन चाहिँ पुस्तक प्रकाशमा ल्याउनु भयो, यसको निम्ति तपाईँलाई धेरै धेरै बधाई। अनि हामी सम्पूर्ण दार्जिलिङवासीहरू, भारतवासी नेपालीहरू सबै तपाईँप्रति ऋणी छौँ। र अरू म तपाईँलाई बेसी प्रश्न गर्न चाहन्न, किन मैले पनि अध्ययन गरेको छुइनँ। रञ्जित गजमेर एउटा विशाल सागर, मैले त्यो गोता लगाउने कुरै आएन। र तपाईँले अन्तिम तपाईँलाई प्रश्न, तपाईँले व्यक्तिगत तपाईँलाई यो पुस्तकबारे के चाहिँ भन्नु मन लागेको छ?
मलाई लागेको कुरा के छ भने, एक त म दार्जिलिङको बारेमा अहिले म त दार्जिलिङमा पहिलोचोटि आएको, 50 वर्ष नाघेँ, दार्जिलिङ पहिलोचोटि आएँ। मलाई कहिलेकाहीँ बडो ग्लानी हुन्थ्यो कि दार्जिलिङ कहिले नपुगेको, अब नजिकै हो त्यहाँ पुगिन्छ भन्दा मैले अहिलेसम्म पुगेको थिएन। कहिलेकाहीँ त्यो अहिल्याको कथा जस्तो, अहिल्यालाई श्रापित भएर ढुङ्गा भएको भगवान् श्रीरामले छोएपछि फेरि जीवनमा आयो भने जस्तो मलाई दार्जिलिङ ल्याउने पनि एउटा सूत्र पनि रञ्जित गजमेर भइदिनु भयो। किनकि यत्रो उमेरसम्म यति नजिक, हिजो बिहान छोरा म बिहान घरबाट हिँडेको मान्छे 2 नबज्दै यहाँ आइपुगेको थियो, त्यति चाँडै आइने ठाउँ रहेछ, तर कहिल्यै जुरेको थिएन, यहाँ आयो। अर्को कुरा पुरनज्यू, मलाई के कुरा भन्न मन लाग्छ भने दार्जिलिङको दाजुभाइ दिदीबहिनीको अगाडि, सर्जकको अगाडि के भनेदेखि जुन हामीले नेपालीपनको एउटा सामूहिक चेतन भन्छौँ, कलेक्टिभ कन्सियसनेस भन्छौँ, त्यो कलेक्टिभ कन्सियसनेसमा दार्जिलिङको ठुलो योगदान छ।
हजुर,
मेरो आफ्नै निर्माणमाथि पनि दार्जिलिङको ठुलो योगदान छ। किनभनेदेखि हामीले सुनेका गीतहरू, हामीले पढेका साहित्यहरू, सङ्गीत सिर्जना, नाटकहरू सबै कुराहरू दार्जिलिङबाट हामीले सिकेका हौँ, सुनेका हौँ र असाध्यै चाहिँ नि प्रेरणा लिएका हौँ। त्यसले गर्दाखेरि पनि यो ठाउँको हामीलाई ठुलो गुण छ, जहिले पनि हाम्रो आफ्नै निर्माणको पछाडि पनि ठुलो गुण छ। त्यस कारणले म अत्यन्त आभारी छु तपाईँहरू सबैप्रति। मलाई त अचम्म के लाग्छ भनेदेखि अब हामी सानो हुँदाखेरि, अब काठमाडौँ अलिक फरक भएको छ, पहिला हामी सानो हुँदाखेरि हाम्रो काठमाडौँ अलिकति क्लोज सोसाइटी हो यहाँको तुलनामा। अङ्ग्रेजी जान्ने अलिकति चाहिँ नि बहिर्मुखी होइन, एक्स्ट्रोभर्ट मान्छेहरू अलिक काठमाडौँका हुँदैन थियो। हामीले पढाउनु भएको अङ्ग्रेजी पढाउने आइबी म्याडमहरू सबै दार्जिलिङका हुनुहुन्थ्यो, सबिना म्याम, आइबी म्याम, मनबहादुर मुखिया सरले मलाई पढाउनु भएको हो वनस्थलीमा, अमर आदर्शमा अस्ति कुरा पनि भयो, उहाँको खुट्टामा घाउ भएर छ, डायबिटिक्स फुट भनेर। अनि हो उहाँले हामीलाई पढाउनु पहिला सिद्धार्थ वनस्थलीमा जानुभयो, अनि मलाई उहाँले पढाउनु भएको।
उहाँले मलाई पनि पढाउनु।
त्यसमा धेरैजना शिक्षक त हामी दार्जिलिङबाट भेटेका हौँ। त्यो कलेक्टिभ कन्सियसनेस। अर्को कुरा के छ भनेदेखि मैले यो यसको भूमिकामा पनि मैले यसमा उल्लेख गरेको छु, त्यो इन्डो चाहिँ नि एसियन प्लेट र टिबेटियन प्लेट दुईवटा मिलेर दुईवटाको टकरावबाट सगरमाथा उठेको भने जस्तै यो दार्जिलिङको प्रवाह र यो काठमाडौँको प्रवाहबाट नेपालको सुगम सङ्गीतको सगरमाथा चुलिएको हो। यहाँबाट अमर गुरुङ, गोपाल योन्जन, रञ्जित गजमेर, शरद प्रधान, अरुणा लामा धेरै मान्छे पुग्नुभयो। उताबाट शिवशङ्कर, नाति काजी, पचु कैलाश, नारायण गोपालहरू हुँदाखेरि दुईवटा ठाउँको जुन खालको सम्मिलनबाट एउटा जुन सङ्गीतको सगरमाथा बनेको छ, दुवै ठाउँको उति नै ठुलो भूमिका छ। र अर्को कुरा चाहिँ रञ्जित गजमेरको बारेमा मैले कहिले पनि सुनाउन नआउने कुरा के छ भनेदेखि तपाईँको अन्य प्रश्न भएको हुनाले यो कुरा भन्न मन लागेको, उहाँ अत्यन्त जुन हामीले भर्सटाइल भन्छौँ नि, आरडी बर्मनमा त्यो भर्सटाइल भएको त्यो क्यारेक्टर थियो, किशोर कुमारमा थियो होइन। त्यस्तै रञ्जित गजमेर असाध्यै भर्सटाइल कम्पोजर। उहाँको तपाईँले गीत सुन्नुभयो भने अचम्म लाग्छ। अब अहिले कुनै ठाउँमा तपाईँको चाहिँ नि पार्टीहरू भएको छ, बिहाहरू भइरहेछ, पिकनिक भएको छ भने त्यो उहाँको गीतमा ननाचेकै मान्छे फेला पर्दैन। मोहनी लाग्ला है के भन्ने हाम्रो समय, दुगनाको धुनमा होइन, यस्तो गीतहरू छ नि, आमाले भन्थ्यो धाराको पानीदेखि लिएर त्यो गीत उहाँको बजिरहेको हुन्छ। विरहको गीतहरू अहिले उहाँ सुनिताजीले गाउनुभएको थियो, साउनी झरीमादेखि लिएर चाहिँ नि त्यो फेरि आयो, त्यो आयो, अँध्यारो कालो रातहरूदेखि लिएर धेरै कुरा झझल्को लिएर आएछ। कति राम्रा कति विरहका गीतहरू पनि उहाँको छन्, प्रणयका गीतहरू पनि छन् उहाँको। हुँदा हुँदा उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको कविता जुन गीत ट्युनमा यहाँले भन्नुभयो भने कतिपय कुराहरू म ट्युनमा पनि मलाई ट्युन पठाउँछन् वाट्सएपबाट, म ट्युन हेरेर पनि कम्पोज गर्छु भन्नुभयो। उहाँले महाकवि देवकोटाले लेख्नुभएको कुन मन्दिरमा जान्छु यात्रीलाई उहाँले कम्पोज गर्नुभयो है राग भूपालीमा।
गर्नुभयो।
त्यो त अमर गीत हो, महाकवि देवकोटाको त अर्को जन्म भएको छ त्यो गीतबाट, कुन मन्दिरमा जान्छु यात्रीमा। त्यस कारणले रञ्जित गजमेरको असाध्यै ठुलो क्यापासिटी भनेको चाहिँ नि उहाँ यस्तो भर्सटाइल कम्पोजर कि जुन कम्पोजरको एउटा जान र यो मान्छे यस्तो खालको गीत गर्छ, यो मान्छेले यस्तो खालको बजाउँछ गर्छ भन्नेभन्दा बाहेकमा यति भर्सटाइल छ कि उहाँले के गर्न सक्नुहुन्छ र कहाँसम्म पुग्न सक्नुहुन्छ भन्ने कुराको मान्छे कल्पनातीत कुरा छ कि त्यो कल्पनै गर्न सक्दैन, तर उहाँले गरेर देखाइदिनुहुन्छ, साबित गर्नुहुन्छ, सिद्ध गर्नुहुन्छ।
अच्छा,
नारायण गोपालको अन्तिम गीत गर्ने सौभाग्य पनि उहाँले मिल्यो होइन, यो मुटुलाई उहाँले अन्तिममा गर्नुभयो।
हजुर,
त्यसको सबै कुराहरू यहाँ पुस्तकमा समेटिएको छन्। त्यस कारणले यस्ता यशस्वी सङ्गीतकारको बारेमा मैले गर्न पाएँ। मलाई पनि अत्यन्त मान्छेले बडो दुःखले लेखा भन्छ, मैले चाहिँ दुःखले लेखिनँ, आनन्द मानिकन त्यो लेखेको हो, रमाई रमाइकन लेखेँ। त्यो मलाई ज्यादै रमाइलो लाग्यो। कुराहरू त हाम्रो कति कुराहरू छन् है, यो कुरा सकिने कुराहरू पनि छैनन्। मजा लाग्यो तपाईँसँग कुरा गर्दाखेरि पनि। दार्जिलिङमा आएर उहाँको जन्मथलोमा यो पखेरामा फुलेको वनफुल जस्तो उहाँ होइन, त्यसको सुवास, प्रकाश, आभा होइन संसारभरि फैलियो र हामी नेपाली जातिको चिनारी हो। आज नेपाली जहाँ हुन्, बेलायतमा हुन्, अमेरिकामा हुन्, अहिले त नेपालीहरू जाति फैलिएको छ, युगान्डामा होस्, केन्यामा हुन्, सबैजनाले उहाँको गीतहरू गाएर नाचिरहेको हुन्छन्, सुनिरहेको हुन्छन् होइन, आँसु बगेर हुन्छन्। त्यो चाहिँ मलाई आनन्द लागेको छ।
हजुर। विशेष तपाईँहरूलाई एउटा म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु कि मैले तपाईँलाई प्रश्न गर्दाखेरि कतै म कतै केही छुट्टिनँ कि तपाईँले यो प्रश्न पनि सोध्नु पर्थ्यो भन्ने तपाईँमा भित्र जिज्ञासाहरू केही छ भने त्यो पनि भन्न सक्नुहुन्छ।
त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। मैले अघि भने यो ठाउँबाट किन सङ्गीतले त्यो उचाइ लिएको रहेछ भन्ने कुरा मैले हेर्दाखेरि अनि जब मैले गोपाल योजनको गीतहरू सुन्छु, अमर दाजुले गर्नुभएको कुरा गीतहरू सुनेँ होइन, रञ्जित गजमेरको, तपाईँहरूको यहाँको हुर्काइ अलिक फरक छ, हामीभन्दा फरक छ। त्यो के भनेदेखि जस्तै शरण रञ्जितको जोडी कसरी बन्यो भनेर मैले कुरा गर्दाखेरि उहाँलाई शङ्कर जयकिशन मन पर्दछ, शङ्कर जयकिशन भावनाले हामी शरण रञ्जित भयौँ अनि यसरी कम्पोज गर्ने भनेर उहाँले गर्नुभयो होइन। अनि त्यसले गर्दाखेरि यो ठाउँमा तपाईँहरूको हुर्काइ, तपाईँहरूको शिक्षा, तपाईँहरूको प्रेरणा कस्तो खालको देख्यो भने बेलायतीहरूको उपनिवेशवादको र त्योभन्दा पछाडिको पोस्ट चाहिँ नि इन्डिपेन्डेन्सको बेलामा आएको, यहाँ अहिले ग्लेनरिजमा गइयो, सबै ठाउँमा गइयो होइन, यहाँ ज्याज, ब्लुज, रक होइन, सबै कुराहरू पनि यहाँ छ। फेरि बङ्गालको रविन्द्र सङ्गीतको पनि त्यहाँको प्रभाव छ, अनि फेरि अनि अलि पर गयो भने बलिउडको सङ्गीतको पनि प्रभाव छ, अनि फेरि तपाईँको आफ्नै लोकलय र लोकधुनहरू छन् यहाँबाट, जस्तै कान्छारे कान्छेरी जुन गीतहरू उहाँले गर्नुभयो, सबै कुराहरू छन्। तपाईँहरूको कोमा यति धेरै तत्त्वहरू छन् जुन तत्त्वले गर्दाखेरि तपाईँले धेरै तपाईँहरूको सोच्ने तरिकाहरू, त्यो ब्यान्ड वाइज चाहिँ एकदम मलाई बढी लाग्यो यहाँ चाहिँ। जुन कुरा हाम्रो काठमाडौँमा कस्तो भनेदेखि नातिकाजी शिवशङ्करहरूको चाहिँ नि डबलीहरू अनि भजन खलहरूबाट आएको प्योर प्योर खालको अनि अलिकति शास्त्रीय, अलिकति लोक, अलिकति नेवारी धुनहरूको खालको रहेछ त्यहाँ। तर यो कुराहरू चाहिँ नि जब काठमाडौँ पुग्यो, जुन यो बेगले काठमाडौँ पुग्यो र काठमाडौँले पनि नयाँ स्वाद पायो क्या सङ्गीतमा, यो तपाईँहरूको ठुलो योगदान छ। मलाई त्यो कुरा चाहिँ नि दार्जिलिङ आएको बेलामा मैले छुटाउनु हुँदैन थियो भन्ने कुरा लाग्यो, त्यो मलाई भन्न मन लागेको छ।
विशेष मलाई यो पुस्तक पहिल्यैबाट हात परेको भए म यस अध्ययन गरेर अझै बेसी प्रश्नहरू गर्न सक्थेँ होला र भविष्यमा पढेपछि तपाईँहरूलाई अध्ययन गरेपछि तपाईँसँग जोगाजोग राख्नेछु।
हजुर, एउटा कुरा चाहिँ छुट्यो साँच्चै, त्यो कुरा चाहिँ धृष्टता नै हुन्थ्यो मैले यदि त्यो छुटाएँ भनेदेखि। रञ्जित गजमेरको सबभन्दा ठुलो प्रेरणा भने उहाँको श्रीमती कुसुम गजमेर जो बित्नुभयो, उहाँ धेरै गीतको उहाँ गीतकार, तपाईँ गीतकार हुनुहुन्थ्यो, उहाँको हामीले छुटाउनु हुँदैन थियो।
गीतकार हुनुहुन्थ्यो।
अनि उहाँको बुबा चन्द्रसिंह दर्नाल बितेपछि रञ्जित गजमेरको आमा मनमायाले एउटा दुध खाने बच्चालाई घरमा ल्याएर राखेर सँगसँगै हुर्काएपछि उहाँले सानो बच्चा, जो बच्चाको 4-5 दिनमै आमाको त्यो वियोगबाट, मातृवियोगबाट आएर टुहुरी भएको बच्चा, जसको चाहिँ नि दिदीसँग चाहिँ उहाँको ठुलो दाईको विवाह भएको थियो र उहाँको सोल्टिनीले ल्याएर त्यो बच्चालाई घरमा पाल्नुभयो र उहाँले के भन्नुभयो भने यो बच्चीलाई म पाल्छु र यो बच्चीलाई चाहिँ म कहिले पनि आफ्नो दुध खुवाउँदिनँ, किनकि यो बच्चीलाई म बुहारी बनाउँछु भनेर भन्नुभएको, नभन्दै बुहारी बन्नुभयो। त्यस्तो पनि खालको सोच हुँदो रहेछ मान्छेहरू, सानो बच्चालाई घरमा पालेको र त उहाँलाई दुध नखुवाइकन मेरो बुहारी बनाउँछु भनेर भन्दाखेरि अन्ततः उहाँको आफ्नै बुहारी बनेको। त्यो चाहिँ कस्तो भनेदेखि त्यो सामान्यतया त तपाईँको कथाहरूमा पनि यस्तो कुरा पढ्न पाइँदैन, त्यो फिक्सनमा पनि नहुने कुराहरू यो साँच्चीकै हामीले यो भएको छ, देखियो। उहाँले बस्नुभयो, उहाँको जीवनसङ्गिनी जसले गीत लेख्नुभयो, जो पहिला गीत लेख्नु हुँदैन थियो उहाँसँग बसेपछि उहाँले सुनिताजीले गाउनुभयो गीतहरू, उहाँले लेख्नुभयो, अद्भुत गीतहरू लेख्नुभयो। त्यस कारणले मैले उहाँ त हामीसँग भौतिक रूपमा हुनुहुन्न, उहाँलाई म सम्झिन चाहन्छु र मैले उहाँलाई भेट्ने मौका त कहिले पनि पाइनँ, गीत सुन्ने मौका पाएँ। आज म कुसुम गजमेरलाई पनि यो मञ्चबाट स्मरण गर्छु। हजुर, त्यो चाहिँ छुटाउनु भयो हुनै थियो जस्तो लाग्थ्यो। हजुर
र पनि एकछिन सोचेर भन्नु सक्नुहुन्छ तपाईँले के के छुट्यो?
हजुर, होइन, छुटेको त धेरै कुराहरू छुटेको हुन्छ नि। कस्तो भनेदेखि यो यति धेरै कुराहरू छुटेका हुन्छन् कि त्यसलाई अर्कोचोटि पनि त्यसलाई लग्ने मौकाहरू मिलिरहेको हुन्छ नि। हजुर, अर्कोचोटि हो हो हो, दार्जिलिङको सिलसिला सुरु भएको छ।
त्यसो भए हामी अर्कोचोटिको लागि राख्दै यो स्थगित गरौँ।
मसँग मेरो छोरा आएको छ, उसले पनि ठाउँ देख्यो, अब जोडिँदै जान्छ।
हजुर,
त्यस कारणले यो पुस्ता पुस्ता बिचको सम्बन्ध गाँस्ने कुरा हो। चन्दन दाईलाई मैले उहाँ सुनेको थिएँ है, नेपालीको पलेटीमा डेजी दिदीसँग उहाँले हार्मोनियम बजाएर दिदीले गाउनुभएको, म त्यो आठशालामा थिएँ। आज दाजुलाई त्यहाँ भेटी प्रसन्न हुनुहुन्छ। त्यस कारणले चाहिँ नि यो सिलसिला रहनुपर्छ। मलाई एउटा अनुरोध के छ भने यो हामीहरूलाई नेपाली जातिलाई बाँधेको कुराहरू, साहित्य, सङ्गीत, यो कुरा चाहिँ नि हाम्रो यो सिलसिला चाहिँ नि छुट्नु हुँदैन र अझ मजबुत बन्दै जानुपर्छ जस्तो लाग्छ।
छुट्नु हुँदैन। अवश्य।
त्यो महत्त्वपूर्ण कुरा हो।
विशेष तपाईँलाई आज यतिका समय दिनुभयो हामीलाई र तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
हाम्रो जिल्ला पुस्तकालयको तर्फबाट पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद। हजुर,
अरू केही छ कि भन्ने मलाई अलिकति शङ्का लागिरहेको छ तपाईँलाई।
होइन, कुराहरू त अब धेरै कुरा त किताबमै छ होइन। मैले किताब कुरा त किन पुनरावृत्ति गर्नु, किताबमै भइरहेको कुराहरू छन् होइन। अनि होइन, ठुलो प्रभाव हो। मुख्य कुरा त हामीलाई परेको प्रभाव त दार्जिलिङको प्रभाव हो। गोपाल योजनको त्यहाँ मैले शालिग पनि देखेँ होइन, एकछिन उभिएर सबै त्यहाँ देखेका कुराहरू पनि पढेँ। त्यस कारणले हाम्रो निर्माण होइन मा त तपाईँहरू यो दार्जिलिङको ठुलो योगदान रहेछ। हामीले गीत जुन गीत सुन्यौँ होइन, कतिलाई भेट्न पायौँ, कति पढ्न पायौँ, त्यस कारणले त्यो महत्त्वपूर्ण छ। त्यो ठाउँमा आएर कुरा गर्नुको अर्को महत्त्व हुँदछ।
अर्कै महत्त्व।
हजुर
तपाईँलाई अब के भन्न चाहन्छु भने फेरि फेरि संजोग जुरोस्, आउनुहोस्।
हजुर, हो,
तपाईँलाई आज पनि स्वागत गऱ्यौँ र भविष्यमा पनि हामी यत्तिकै स्वागत गर्नेछौँ।
हजुर, हुन्छ, धेरै धन्यवाद यहाँ सबैजनालाई, मेरो हार्दिक मुरी मुरी धन्यवाद सबैजनालाई, यहाँहरू सबैजनालाई।
र तपाईँ दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समाप्त।
हजुर हजुर हजुर, धेरै धन्यवाद। हस् हस्, नमस्कार, नमस्ते।
नमस्कार।